एउटा हामी GNW गोर्खा राष्ट्रिय नारी संगठन अनि संयुक्तमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्रान्चको तत्त्वावधानमा यो असारे 15 एउटा हाम्रो परम्परा बनाएर छोडिदिनु भएको छ हाम्रो अध्यक्ष महोदय स्वर्गीय श्रीमान सुवास घिसिङज्यूले। अनि उहाँलाई नै आज अनुसरण गर्दै आजको यो पर्व हामीले बहुत धुमधामले मनाउने गरेको छौँ। यो मनाउनुको मतलब चाहिँ अब हामी यो एउटा मतलब गोर्खा जातिको एउटा जुन हामीले छैटौँ अनुसूचीको त्यसलाई पनि मिल्ने गर्छ। अनि यो छैटौँ अनुसूचीको लागि नै यसकै अब पहिला भनिन्थ्यो, हामीले त्यो वनको प्रोग्राम गर्थ्यौँ, झाँक्रीको प्रोग्राम गर्थ्यौँ, माघे सङ्क्रान्तिको प्रोग्राम गर्थ्यौँ। अनि उहाँ अध्यक्षले नै यो सबै गरिदिनु भएको, सरस्वती माताको पूजाहरू गर्थ्यौँ हामीले। अनि यो चाहिँ हाम्रो संस्कृति, एउटा गोर्खा जातिको संस्कृति हो। अनि यसरी उहाँले छोडेर जानुभएको यो कुरोलाई हामी आज फैलाएर जाँदैछौँ। अनि यसरी नै आज पार्टी कार्यालयमा हामी भेला भएका छौँ। अनि हाम्रो विशेष तपाईँलाई भन्नुपर्दा अनि सबै हाम्रा गोर्खा जाति समग्र विश्वभरि बस्ने समग्र गोर्खा जातिलाई चाहिँ हामी यही नै आजको यो हामी भन्न चाहन्छु, तपाईँहरूलाई बुझाउन चाहन्छु, यो हाम्रो संस्कृति परम्परालाई चाहिँ हामीले भुल्नु हुँदैन। किनभने आज गोर्खा जाति चाहिँ अलिक मतलब माइनोरिटीमा भनौँ न, अब कम्तीमा हामीहरू चाहिँ हुँदै गएको छौँ। त्यसकारण हाम्रो कतिवटा परम्पराहरू संस्कृतिहरू हामीले भुल्दै गएको जस्तो हामीलाई चाहिँ अनुमान हुन्छ। त्यसले गर्दाखेरि आज यो असार 15 को दिनमा तपाईँहरू पनि सम्पूर्णलाई यसरी नै अध्यक्ष महोदयकै नै तपाईँले अनुसरण नगर्नु भए पनि तपाईँहरूले एउटा पर्व मानेर चाहिँ मनाइदिनुहोस् कि अब एउटा विश्वले हेर्दाखेरि पनि यो चाहिँ गोर्खा जातिको के रहेछ भनेर भन्दा चाहिँ यो एउटा हाम्रो चाहिँ परम संस्कृति हो। अनि यसलाई नै हामी गर्दै जानेछौँ। अब तपाईँहरूले पनि बुझ्नुहोस्, यो एउटा मतलब खेतीबारी गर्ने किसानहरूको निम्ति पनि हो। उहाँहरूले चाहिँ यो किसानहरू गर्नु जाँदा आजको दिनमा उहाँहरूले चाहिँ कतिवटा खेतीबारीहरू गर्छ। त्यसले गर्दा यो खेतीबारीहरू गर्नु जाँदा उनीहरूले खेतीमा जाँदाखेरि पनि यो खाएर दही चिउरा खाएर उहाँले आजको कतिवटा कुराहरू उहाँले गरेर चाहिँ उहाँहरूले सफल बनाउँछ यो दिनलाई, अनि सफल बनाउँछ। र त्यो सङ्गीत यसलाई अब यो किसानहरूले चाहिँ गीतहरू गाउँदै, असारको 15 को गीतहरू गाउँदै, नाचगान गर्दै, खेतीमा नाचगान गर्दै यो दही चिउराको जुन परम्परामा चाहिँ एकदमै एकदमै अनौठो, यो एकदमै मनमा लाग्ने यो चाहिँ यो दिन हो आजको पर्व। त्यसले गर्दाखेरि तपाईँहरू पनि यसरी नै मनाउनुहोस्। मनाउनु त हुन्छ नै। यो एउटा किसानले खाएर जाने, खेतीमा जाँदाखेरि चाहिँ उनीहरूले नभएर यो दही चिउरा खाने भन्ने जुन मान्छेको कुरा छ, तर होइन, जुन किसानहरूले गर्छ त्यसलाई नै हामीले पछि पछि लागेको हो, यसलाई नै अनुसरण गरेको हो। त्यसले गर्दा यसलाई चाहिँ तपाईँले बुझ्नुहोस्, त्यसै बनिएको होइन। यो के अरे जुन हाम्रो छैटौँ अनुसूची छ त्यसलाई पनि हामी एउटा ट्राइबल, हाम्रो एउटा गोर्खाको एउटा ट्राइबलको एउटा स्ट्याटस दिनुको लागि हाम्रो यो गरेको पनि हो। अनि यसलाई मान्छ पनि, सरकारले पनि मान्नुपर्छ। अनि तपाईँहरूलाई अब अरू हामी गोर्खा जातिलाई चाहिँ सधैँ उचाइमा राख्नुको लागि गोर्खा एक हुनु यो कुरो जुन पनि परम्पराहरू बनिएको छ, हामी सधैँ नै यो उचाइ छुनुको लागि चाहिँ देशमा गोर्खाको नाम एउटा यो मतलब जुन चाहिँ आर्मीमा बसेर सैनिकहरू भएर शहीद हुनु मात्रै होइन, तर यो परम्पराहरूलाई पनि हाम्रो एउटा गौरव चाहिँ बनाएर राख्नुपर्छ। संस्कृति र यो जुन हाम्रो परम्परा छ त्यसलाई चाहिँ जिउँदो राख्नुपर्छ। अनि सधैँ सधैँ तपाईँले पनि यसरी गरिदिनुहोस्। अनि आज हामी उहाँलाई स्वर्गीय सुवास घिसिङज्यूलाई स्मरण गर्दै, उहाँलाई नमन गर्दै यस्तो पर्वहरू गरेर अनि हामीलाई एकत्रित बनाउनु भएको अनि हामीलाई भेटघाटको एउटा कार्यक्रम पनि गरिदिनु भएकोमा उहाँलाई हामीलाई GNLF हाम्रो खर्साङ ब्रान्च GNW ब्रान्चकोबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आज पर्यन्त आज हाम्रो सुवास घिसिङको छोरामा मोहन घिसिङ हुनुहुन्छ, उहाँले पनि अझै यसलाई नै पहिला लानुहुँदैछ। अनि उहाँलाई पनि एउटा मान सम्मान दिन चाहन्छु हाम्रो अध्यक्ष महोदय श्रीमान मोहन घिसिङलाई, मोहन घिसिङज्यूलाई हामीले सम्मान दिनुपर्छ। अनि उहाँले पनि यही नै बचाएर हामीलाई आज उहाँले निर्देशन दिनुहुन्छ। उहाँको निर्देशमा, उहाँकै अब मार्गदर्शनमा नै हामीहरू अगाडि बढिरहेको छौँ। अनि तपाईँहरू पनि यसरी नै बसेर गोर्खाको एउटा चिनारी, मतलब एउटा गोर्खाको संस्कृति तपाईँहरूले नै बचाएर राखिदिनुहोस् भन्ने तपाईँहरूलाई पनि आह्वान पनि गर्छौँ अनि निवेदन पनि गर्दछौँ। धन्यवाद।